आफ्नो कोख बेच्न बाध्य भएकी मायाको कथा। छोरी, बाबालाई डाक्टरले सहर लिएर जाने सल्लाह दिएको छ। अगाडिको उपचार यहाँ सम्भव छैन रे। अपरेसन नगरी हुँदैन भनेका छन् डाक्टरले। अपरेसनका लागि सहरको ठूलो अस्पतालमा नलगी नहुने पर्यो तेरा बाबालाई। भारी मनबाट लक्ष्मीले आफ्नै छोरी सीमालाई भनिन्। बाबाको खबर सुनेर सीमा झसङ्ग हुन्छ। उसले आज आमाको स्वरमा पीडा र रोदनको आभास अरू दिनभन्दा बढी पाई। बाबा बिरामी भएको खबर सुनेको पहिलोचोटि थिएन। 3 वर्ष भयो सीमाका बाबा पेट दुखेर थला परेका। तर आज आमाबाट सहरको ठूलो अस्पतालमा अपरेसन गर्न लानुपर्छ भनेको आमाबाट सुन्दा उसको मनै कामेर आयो। बाबालाई के भएको रहेछ आमा? सीमाको प्रश्न गराइमा आश्चर्य साथै डर साफ बुझिन्छ। आन्द्रामा दुईवटा प्वाल छन् रे। अपरेसन गर्न यहाँको सानो अस्पतालमा सम्भव नहुँदा सहर लाने सल्लाह डाक्टरले दिएका छन्। अपरेसन गरेन भने? अगाडि भन्न सक्दिनन् लक्ष्मीले। कण्ठ भरिएर आउँछ। यति बेरसम्म थामिएका आँसु गहभरि हुँदै झर्न लाग्छन्। आमा रोएको सुनेर सीमा पनि रुन लाग्छ। दुवै रुन्छन् केही क्षण। आँसु पुछ्दै सीमा आमालाई भन्छे, आमा त्यसो भए दिल्ली लिएर आउनु बाबालाई। चाँडै उपचार गरेपछि बाबा निको भइहाल्नुहुन्छ। हजुर नआत्तिनुहोस्। आमालाई हिम्मत दिँदै सीमा प्रश्न गर्छे, आमा डाक्टरले कति खर्च लाग्छ भनेको छ? खै छोरी, मैले सोद्धा त डाक्टरले 4 लाख जति लाग्छ भन्नुभएको थियो। छोरी कसरी पो उक्सिनु यो सङ्कटबाट? हातमा भने 1 रुपैयाँ छैन। बिरामी हुनाले बाबाले काम नगरेको निकै भइसक्यो। त पनि दिल्ली गएर जागिर गर्न लागेको 1 वर्ष मात्र हुँदैछ। महिनाको 20,000 तलब पाउँछेस्। महिनै पछि घर खर्च पठाइराखेकी छेस्। तैँले पनि कसरी यत्रो खर्च उठाउँछेस् होला छोरी? आफन्तलाई भनौँ भने आफ्नै 10 समस्या सुनाउँछन्। बाबा बिरामी हुँदा फोन गरेर सहानुभूति देखाउन बाहेक एक दिन अस्पतालमा हेर्न कोही आएनन्। आमा हजुर चिन्ता नगर्नुहोस्, सबै बन्दोबस्त म मिलाउँछु। हजुरको र बाबाको पर्सीको टिकट गरिदिन्छु, ढुक्क भएर आउनु। यहाँ ठुलो अस्पतालमा देखाउनुपर्छ। आमालाई आफ्नो ख्याल राख्नु भनेर सीमाले फोन राख्छे। सबै बन्दोबस्त त गर्छु भने, तर कसरी यत्रो पैसा जुटाउनु? उसको मनमा ढ्याङ्ग्रो बज्न लाग्छ। महिनामा पाउने 20,000 तलब, त्यतिमा महिनै पछि 5,000 घरमा, 3,000 कोठा भाडा अनि आफ्नो खर्च निकाल्दा महिनामा मात्र 5,000 बचाउँदै रहेछ सीमाले। फोन निकालेर ब्याङ्क ब्यालेन्स हेर्छे, 50,000 जम्मा भएको रहेछ। यति 50,000ले कहाँ पुग्थ्यो र? अझै 3.5 लाख उसले कसरी बन्दोबस्त गर्नु? घरकी पहिलो सन्तान ऊ नै हो। ऊ मुनि दुईटी बहिनी अनि एउटा सानो भाइ, सबै बालकै छन्। उनीहरूको पनि जिम्मा उसैले उठाउनु परेको छ। बाबाले सीमालाई कसो कसो गरेर बाह्रसम्म त पढाए। उसले पनि पढाइमा कहिले निराश पारिन। सधैँ अब्बल रही पढाइमा। उसलाई अघि पनि पढाइ गर्ने मन थियो, तर परिवारको आर्थिक स्थिति दयनीय हुँदा अनि बाबा रोगी हुनाले 12 कक्षा सकेपछि कमाउन सहर नपसी भएन। सीमाले उसकी कोठा सहपाठी दीक्षालाई बाबाको अपरेसनबारे सबै भन्छे। दीक्षाले उसको परिस्थिति बुझेर 50,000 मद्दत गर्ने आश्वासन दिन्छे अनि अफिसबाट एडभान्स स्यालेरी लिने सल्लाह पनि। भोलिपल्ट अफिस गइसक्दा एडभान्स स्यालेरीका लागि सीमाले आवेदन दिन्छे। एचआर हेडलाई व्यक्तिगत भेटेर बाबाको उपचारबारे वृत्तान्त सुनाउँछे। अफिसले नयाँ कर्मचारी भनेर 1 महिनाको एडभान्स स्यालेरी बाहेक अरू मद्दत गर्ने चासो देखाउँदैन। भोलि गाउँबाट बाबा आमा आउने दिन, तर पैसाको बन्दोबस्त नहुँदा सीमालाई औधी पिर लाग्छ। कोही नचिनेको यो ठुलो सहरमा कसले पो सहायता गर्ला? उसले अपेक्षा गरेको ठाउँबाट मद्दत पाइसक्छ। उसले 3 लाख अझ जम्मा गर्नुपर्ने हुन्छ। यो त अपरेसनको खर्च, परिवार आएपछि खाने र गाडी भाडा खर्च भिन्नै। दिल्लीमा कोही चिने जानेको छ कि भनेर दिमागलाई जोड दिएर सोच्दछे। उसलाई कोही याद आउँदैन। आमालाई फोन गरेर सोध्छे, आमा दिल्लीमा हामीले चिनेको कोही छ? मामा घर छेउ कि बहिनी छिन् नि माया, 3 साल अघि दसैँमा जाँदा भेटेको थिइस् त। पति पत्नी नै दिल्लीमा काम गर्छन्। 5 वर्ष भयो उनीहरू दिल्ली पसेका। ए चिने चिने, बहिनीलाई भनेर फोन नम्बर पठाइदिनु, म उहाँसँग कुरा गर्छु। बाबा आमा दिल्ली आइपुग्छन्। सीमाले एक हप्ताका लागि अफिसबाट छुट्टी लिन्छे। बाबा आमा आएको भोलिपल्ट नै अस्पताल जाने कुरा हुन्छ। अस्पताल जाने अघिल्लो दिन लक्ष्मीले छोरीलाई प्रश्न गर्छिन्, छोरी अस्पताल त भोलि जाने भन्दैछिस्, खर्च कसरी बेहोर्छेस् कुन्नी? फ्लाइटको टिकट पनि आफै गर्दिस्। आज भोलि नै अपरेसन गर्नु पर्यो भने के गर्नु हो? मलाई त सोची सोची फड्को हुँदैछ। आमा धेरै चिन्ता नगर्नु, पैसाको चाँजो मैले मिलाइसकेँ। दीक्षाले मद्दत गरेकी छिन्। अफिसबाट 1 महिनाको एडभान्स स्यालेरी पाएँ।
माया आन्टीले पनि धेरै मद्दत गर्नुभयो। भगवानले सङ्कट दिए पनि मद्दत गर्ने उपाय पनि पठाइदिएका हुँदा रहेछन्। छोरीको कुरा सुनेर लक्ष्मीले सन्तोषको लामो सास फेर्छिन्, आँखा रसाउँछन्, रुन्चे स्वरमा भन्छन्, छोरी त हाम्रा लागि छोरा नै भएर जन्मिएकी रहेछस्। भाइ बहिनीको पढाइको खर्चदेखि लिएर बाबाको उपचारसम्म तैँले नै धान्दैछस्। तेरो हिम्मतको आडमा बाबाको ज्यान बाँच्नै पर्यो। पहिलो सन्तान छोरो हुन्छ भनी तेरा बाबा हर्षमा थिए, तर पहिलो सन्तानको रूपमा तँ जन्मिस्। तेरा बाबाले 3 दिनसम्म तेरो मुख हेरेनन्। अहिले यही छोरीको बर आँसु झर्छन् लक्ष्मीका। आमाको ममतामयी आँसु देखेर सीमाको मुटु फुलेर गाँठो पर्छ। आँसु थाम्न सक्दिन ऊ पनि। आँसु पुछ्दै सीमाले भन्छे, आमा त्यसो नभन्नु, पहिलो सन्तानको रूपमा जसले पनि छोरा नै चाहना गर्छन्। बाबाले दुःख गरेर हुर्काउनु भयो, मलाई 12सम्म पढाउनु भयो। बाबाले हामीलाई सधैँ सराभरि नै माया गर्नुभएको छ। यो अवस्थामा बाबाका लागि यति नगरी कहिले गर्नु आमा? यो त मेरो कर्तव्य हो। छोराले मात्र बाबा आमाको सेवा गर्नुपर्छ भने कहाँ लेखिएको छ र आमा? लक्ष्मीले छोरीलाई कसिलो अँगालो हालेर गालामा मही खाइदिन्छन्। सीमाले बाबालाई अस्पतालमा लान्छे। डाक्टरले विभिन्न जाँच गराउँछ। 10 दिनभित्र अपरेसन गर्ने मिति दिन्छ। जाँच गराउँदै 50,000 सकिन्छ। अपरेसनका लागि 4 लाख, औषधि अनि अपरेसनपछि 20 दिन भर्ती हुने अलग्गै खर्च मिलाएर झन्डै 10 लाखको आकलन देखाइदिन्छ अस्पतालले। अपरेसनको 2 दिन अघि 5 लाख एडभान्स जम्मा गर्ने नियम पनि अस्पतालले जनाइदिन्छ। सीमाको टाउकोमा खर्चको बोझमाथि बोझ थपिन्छ, तर उसले हिम्मत हार्दिन। हुन्छ डाक्टर साहेब, अपरेसनको तयारी गरिदिनु, हामी पैसा जम्मा गर्छौँ। सीमाले निर्भीक भएर डाक्टरलाई भन्छे। उसँग भएको 4 लाखमा 50,000 खर्च भइसकेको हुनाले 3.5 लाख बाँचेको हुन्छ। दीक्षालाई आग्रह गरेर उसको परिवारबाट 1.5 लाखको ऋण लिएर 5 लाख जम्मा गरिदिन्छे। बाबाको अपरेसन सफल हुन्छ। 20 दिनसम्म डाक्टरले निगरानीमा राख्न वार्डमा भर्ती गराउँछ। बिरामीको हेरचाहमा लक्ष्मी खटिन्छिन्। सीमाले बाहिरको सबै चाँजो मिलाउँछे, तर 5 लाख उसले भेला पार्न अझै सकेकी हुन्न। अस्पतालले रहेको पैसा जम्मा गर्न दिने बिलिङ सेक्सनमा बोलाइरहन्छ। बिरामी हेर्न एक दिन माया पनि आउँछिन्। यो बिरानो सहरमा बिरामी हेर्न आउँदा लक्ष्मी र सीमा औधी खुसी हुन्छन्। माया खुसी लाग्यो यो सहरमा आफ्नै गाउँघरको मान्छे भेट्दा। तिमीले हामीलाई यो विकट परिस्थितिमा ऋण दिएर हामीमा गुणै लगायो। मेरो श्रीमानको ज्यान बच्यो, यसका लागि जति धन्यवाद भने पनि कम हुनेछ। हात जोडेर लक्ष्मीले मायालाई आभार प्रकट गर्छिन्। होइन दिदी, त्यसो नभन्नुहोस्, हामी एउटै ठाउँमा हुर्किएका हौँ। यी मेरा भिनाजु हुन्। मलाई पनि साह्रो गाह्रो परेको बेला सहायता चाहिन्छ। मैले जति गर्न सकेँ त्यति गरेँ। अरू त सीमाको हिम्मत र उसले पढे लेखेको फल हो। मलाई धन्यवाद गरेर लज्जित नपार्नु दिदी, दुःखमा साथ नदिए कहिले दिनु र? दुःख त सबैलाई एक न एक दिन आउँछ नै। मायाको कुरा सुनेर लक्ष्मीलाई खुसी लाग्छ। उनी सोध्छिन्, यो स्वार्थले भरिएको समाजमा निको र सेवाभाव मन भएका मान्छे हुँदा रहेछन्, सबै एकनास नहुँदा रहेछन्। तिनैजना निकै बेरसम्म कुरा गर्छन्। कुरा गर्ने क्रममा लक्ष्मीका आँखा मायाको छातीतिर जान्छन्। देखेर लक्ष्मीको मनमा जिज्ञासा उत्पन्न हुन्छ र प्रश्न गरिहाल्छिन्, माया, तिम्रो छाती भिजेर चिसो भएको छ त, के भएर हो? अनि छाती पनि भरिलो देखिन्छ, सुत्केरी छौ र? लक्ष्मीको प्रश्नले माया अन्यलमा पर्छिन्। डर पनि शरमको रेखा अनुहारमा छाएको साफ देखिन्छ। के भन्ने उनले मेसो नै पाउँदिनन्। अनुहार मलिन हुन्छ। पुनः लक्ष्मीले प्रश्न गर्छिन्, होइन के भयो, अलमल्ल पर्यौ त? हो दिदी, म 15 दिनकी सुत्केरी हुँ। अनि यसरी किन नानी छोडेर यहाँ आएकी तिमी? यस्तो बेलामा तिमीले यहाँ आउनु हुने थिएन। दिदी, नानी मसँग छैन, जसको नानी थियो उनीहरूले लिएर गए। यो तिमी के भन्छौ, कुरै बुझिन त। मैले नानी मात्र जन्माएकी थिएँ अरूका लागि, मैले मेरो कोख भाडामा दिएकी थिएँ। लु के भन्दैछौ तिमी, मैले त कुरा नै बुझिनँ। मायाको कुरा सुनेर आश्चर्यचकित हुन्छन् लक्ष्मी। मायाले भनेको न फेद न टुप्पो केही बुझ्दिन। मनमा प्रश्नै प्रश्न उर्लिएर आउँछन्। अब दिदीले सोधिहाल्नुभयो, म सुरुदेखि भन्छु अनि बुझ्नुहुन्छ। दिदी, हजुरलाई थाहा नै छ, मैले 15 वर्षकी हुँदा भागेर बिहे गरेँ। श्रीमानको केही आम्दानी थिएन। बिहे त गऱ्यौँ तर कसरी निर्वहन गर्ने हो केही बोध थिएन। उहाँको परिवारमा पनि 5 भाइ, बिहे गरेकै सालमा छुट्टिनु पर्यो। छुटिँदा न माटो थियो न घर न हातमा फुट्टी कौडी। मजदुरी मेलापात गरेर दुःख सुखमा जीवन चल्न लाग्यो। केही वर्षमा 4 जना भल्ट्याङ फुल्टुङ भए। सन्तानलाई भरण पोषण गर्न अनि पढाउन हम्मै पर्न लाग्यो। मेलापात र मजदुरीले कमाएको पैसाले काम काटेन। दुःख गरेर पनि मन सन्तोक नै थियो, तर उहाँले गाउँका जडेहासँग लागेर दिनदिनै जाँड रक्सी धोक्न लाग्नुभयो। अलिअलि कमाएको पनि रक्सी भण्डारमा उडाउन लाग्नुभयो।
गाउँका जड्यासँग टाढा हुँदा रक्सी पिउन छोड्नुहुन्छ अनि दुई पैसा कमाइन्छ कि भनेर ढिप्पी गरेर चिनेका गाउँलेसँग दिल्ली पठाएँ। चौकीदार जागिरमा पैसा कति नै हुँदो रहेछ र, महिनामा जम्मा 12,000। सहरमा महिलाले गर्ने काम पाइँदो रहेछ। धनीमानीको घरमा नानी हेर्ने, सरसफाई गर्ने, खाना पकाइदिने इत्यादि। उहाँले यो सुनाउँदा मैले पनि आउने जिद्दी गरेँ। नगरी पनि भएन। 4 जना छोराछोरी हुर्काउन र पढाउन उहाँको पैसाले एक छेउ पनि पुगेन। काखकी छोरी बोकेर आएँ। कोठीमा खाना पकाउने अनि सफाई गर्ने काम गर्न लागे। दुवैको तलब मिलाएर महिनाको 20,000 हुन लाग्यो। यतिले पनि कहाँ पुग्दो रहेछ र दिदी। नानीहरूको स्कुल फिस तिर्न अनि खाना लाउनमा मात्र ठिक्क भयो। छोराछोरी ठुला भएपछि केले बिहे गरिदिनु? ओत लाग्ने आफ्नो घर छैन, माटो छैन, सधैँ मन पिरोलिन्थ्यो। सोचाइले मन अयै हुन्थ्यो। के गर्नु, गरिबले जति मेहनत गरे पनि कहिले भरिपूर्ण हुँदो रहेनछ। एक दिन मैले काम गर्ने ठाउँमा म्याडमले मलाई भनी, माया तँलाई सजिलै पैसा कमाउने उपाय भन्छु, गर्छेस् भने। भन्नु मलाई पनि, मैले पनि सोधिहालेँ, के काम र म्याडम? म अनपढलाई सरल भाषामा म्याडमले भन्छे, दुनियाँमा निसन्तान हुने जोडा धेरै हुन्छन्। कति प्रयास गर्दा पनि उनीहरूको बच्चा हुँदैन। आजको विज्ञान हाम्रो सोचभन्दा धेरै अघि बढेको छ। आजको विज्ञान हाम्रो सोचभन्दा धेरै अघि बढेको छ। सरोगेसीबाट सन्तान गर्ने गर्छन्। मैले सरोगेसीबाट सन्तान हुने सन्दर्भ पहिलोचोटि सुनेकी थिएँ। दिमागमा केही घुसेन। मैले नबुझेको जानेर म्याडमले मलाई अझ सहज रूपमा राम्ररी बुझाए। कुनै महिलाले गर्भधारण गर्ने क्षमता नहुँदा सरोगेसीबाट गर्छन्। यसको प्रक्रिया वैज्ञानिक हुन्छ। पतिले वीर्य दिन्छ, सरोगेसी अस्पतालले सरोगेट मदर खोज्दछन्। सरोगेट मदरले आफ्नो राजीमा आफ्नो कोखमा वीर्य धारण गरेर गर्भवती हुने अनि बच्चा जन्मिएपछि त्यही जोडालाई बच्चा दिने। यो सबै प्रक्रिया सुरु हुनुअघि राजीनामा हस्ताक्षर गरेर हुन्छ। यो प्रक्रियामा सरोगेट मदरलाई ठूलो रकम दिइन्छ। 9 महिनासम्म बस्ने, खाने, उपचारको व्यवस्था सरोगेसी अस्पतालले सबै आफै गर्छ। 10 लाख जति पाइन्छ। दिदी, यो सुन्दा मलाई पहिले अचम्म लाग्यो। अरूको नानी जन्माएर आफ्नो इज्जत कसरी पो मान्छेले खेर फालेका। छिछि, गरिब छौँ तर स्वाभिमानमा जिउन जान्दछौँ। म्याडमलाई भनी पनि हालेँ, स्वाभिमानले छाती फुलाएर, म्याडम पैसाका लागि यसरी म अरूसँग सुतेर कसैको नानी जन्माउने छैन। म अभावमै बाँच्न रुचाउँछु, तर यसरी इज्जत बेच्ने काम गर्न सोच्न पनि सक्दिनँ। मेरा कुराले म्याडम पनि छक्क परी। मलाई पुनः सम्झाउँदै भनी, माया तैँले कुरा बुझिनस्, तैँले कोहीसँग सुत्नु पर्दैन, शारीरिक सम्बन्ध बनाउनु पर्दैन। सन्तान चाहिने जोडाका पतिले वीर्य दिन्छ अनि त्यो वीर्य तेरो कोखमा डाक्टरले वैज्ञानिक प्रक्रियाले राख्दछ। कोखमा 9 महिनासम्म त्यो सन्तान हुर्काउने अनि जन्माइदिएपछि दिने। थाहा होला मान्छेले रक्तदान गर्छन्, मृगौला दान गर्छन्, नेत्र दान गर्छन्। कल्पना गर न, तैँले तेरो कोख 9 महिनाका लागि दान दिएकी होस्। तेरो दानले कसैको घरमा खुसी आउनेछ, कुनै थारी आमाको काखमा नानी खेल्नेछ अनि तेरो हातभरि पैसा। ती पैसाले तेरा नानीको भविष्य उज्जवल बनिनेछ। म्याडमको कुरा सुनेर ढुसे लागेको मनमा छर्लङ्ग हुने गरी घाम लाग्यो। मैले म्याडमलाई केही सोधिनँ। त्यो दिन राति निन्द्रा नै लागेन। म्याडमको कुरा कानमा गुन्जिरह्यो। छोराछोरीका अनुहार झलझली आँखाका अगाडि आउन लाग्यो। भने जस्तो खान लगाउन स्कुल जान पाएका छैनन्। न घर छ न माटो छ। 10 लाखले मेरो परिवारको रूप नै बदलिन्छ होला। माटो किन्न सक्छु, घर बनाउन सक्छु, तर समाजले के भन्छ मलाई? ह्या, जे भनोस्। यो समाजले जे गरे पनि कुरा काट्न कहाँ छोड्छ? समाज त सधैँ यस्तै हो। मैले परिवारका भविष्यको लागि सोच्नुपर्छ न समाजको कुरा। यो परोपकारी र असल काम पनि त हो। मेरो 9 महिनाको कष्टले कसैको परिवारमा खुसी आउने रहेछ अनि मेरो परिवारमा हर्ष पनि। यस्तै विचारले मेरो अँध्यारो मनमा प्रकाश छायो। खुसहाल परिवारको सपना देख्न थाले। यो पैसा र गरिबीको साइनो पनि धारिलो नै हुँदो रहेछ दिदी। भोलिपल्ट उहाँलाई डराई डराई यो कुरा भने। 3 दिनसम्म मसँग बोल्नु भएन। दिनदिनै सम्झाइराखेँ, फेरि पनि मान्नु भएन। गरिब नै बस्ने तर यस्तो इज्जत जाने काम नगर्ने भनी रट लगाउनु भयो। केही दिनमा उहाँको कम्पनी बन्द भयो। अर्को ठाउँमा जागिर लाग्न निकै दिन चर्को पर्यो। मेरो कमाइले सबै खर्च धान्न धौधौ पर्यो। मैले पुनः उहाँलाई सम्झाएँ, आग्रह गरेँ। त्यसपछि उहाँ राजी हुनुभयो। दिदी, अभावले जे पनि गर्न बाध्य पार्दो रहेछ। छल कपट या चोरी गर्नुभन्दा यो असल काम गर्दा केही हुन्न भनेर मैले पनि सरोगेट मदर हुन राजी भएर म्याडमलाई स्वीकृति दिएँ। अर्को ढुक्कको कुरा, म्याडम त्यही अस्पतालको डाक्टर नै थिए। मलाई झन् सजिलो पर्यो। मैले अमेरिकामा बस्ने परिवारको गर्भधारण गरेँ। बस्ने खाने इत्यादि सबै व्यवस्था भयो। एडभान्समा 3 लाख पाएँ। 15 दिन अघि नानी जन्मियो।
मैले त नानीको अनुहार पनि हेर्न पाइनँ। सबै पैसा जम्मा गरेर नानी लिएर गएँ। जसको गर्भधारण गरे पनि आफू आमा भइदो रहेछ, बच्चाको माया लाग्दो रहेछ। हप्ता दिनसम्म आँसु झारिरहेँ। कति कति दिनसम्म यो दुध चुइने हो भन्दा भन्दै मायाका आँखा ओसिला भए। मन गाँठो पर्यो। लक्ष्मीले ट्वाल्ल परेर सुनिरहन्। मायाको कुराले उनका मनमा पानी उम्लेसरी कुराहरू उम्लिन लागे। मनमा नयाँ आशा जागेको उनलाई भान हुन्छ। आफ्नो दुखित जीवनमा सुख आउँछ भन्ने उनले पनि सपना देख्न लाग्छिन्। लोग्नेको उपचारमा लागेको ऋण अझै 5 लाख दिनुपर्ने सबै याद आउँछ। छेउमा बसेर सीमाले पनि सुनिरहेकी हुन्छ। मायाले भनेको अनि आमाको अनुहारको सकारात्मक हावभाव देखेर उसलाई केही भन्न मन लाग्छ। पहिले मायातिर हेर्छे अनि भन्न लाग्छे, आमा, माया दिदीले मलाई 1 लाख मद्दत गर्नुभयो, बाँकी 2 लाख त्यही सरोगेसी अस्पतालबाट दिलाइदिनु भएको हो। लक्ष्मी झस्किन्छिन्। के भन्छ यो त पनि? आमा, माया दिदी जसरी सरोगेट मदर भएको होइन, अविवाहितलाई गर्न पनि दिँदैन कानुनले। छोरी मान्छेमा मासिक धर्मपछि बच्चा बनिने अन्डा डोनेट गर्न मिल्दो रहेछ। कम उमेरका महिलामा अन्डाको गुणवत्ता राम्रो हुन्छ भने सन्तान चाहिने जोडाले डिमान्ड गर्दा रहेछन्। हजुरले नम्बर दिएपछि माया दिदीलाई भेट्न गएँ। मैले बाबाको उपचारबारे भने। डाक्टरले अर्जेन्ट अपरेसन गर्नुपर्छ भन्दा डर त छँदै थियो, तर हातमा पैसा भने थिएन। आमालाई पैसाको बन्दोबस्त गर्छु भने तर पैसा जुटाउन गाह्रो पर्यो। जतिजनाले मद्दत गर्नुभयो त्यति पैसाले काम काट्नु परेन। कानका मुद्रा बेचे, फिक्स डिपोजिट अलिकति गरेको थिएँ त्यो पनि फुटाएँ। यति गर्दा पनि पैसा अपुग भयो। मान्छेको ज्यानभन्दा अरू केही ठुलो नहुँदो रहेछ। तीमाथि आफ्नो बाबा बिरामी भएर लडेपछि छोराछोरीको मन सन्चोले बस्न कसरी मान्दछ? हाम्रो आर्थिक स्थिति बुझेर माया आन्टीले यो उपाय भनिदिनु भयो। मलाई पनि यसमा केही अनर्थ लागेन। आखिर शरीरको महिनै पछि बनिने अन्डा अरूको खुसीका लागि दिँदा के हुन्छ र? अनि यो दानले मेरो बाबाको ज्यान पनि त बाँच्ने भयो। यो सङ्कटबाट पार लाग्न मैले पनि अन्डा डोनेट गरेँ। अस्पतालले मलाई 2 लाख पैसा दियो। यही पैसाले बाबाको अपरेसन हुन मद्दत गर्यो। लक्ष्मीका गहभरि आँसु आउँछन्। छोरीको समर्पण र परिवारप्रतिको दायित्व बोध देखेर छोरीको बेसरी माया लाग्छ। आँसु थाम्न सकिनन्। छोरीलाई अँगालो हालेर रुन्छिन्। मायाको पनि आँखा कहाँ थामिन्थ्यो होला र? गरिबको प्रिय साथी भनेका यिनै आँसु त हुन्। आँसु झारेपछि दुःख कम हुने गर्छ, मन हल्का हुन्छ। अभाव र ज्यानका लागि त्याग त गर्नै पर्दो रहेछ। दुवैले नेपथ्यमा गरेको समर्पण देखेर लक्ष्मीको मन गदगद भइदिन्छ। माया, मलाई पनि यो काम दिलाइदेऊ। लोग्नेको उपचारका लागि मैले पनि यो कोखको सहारा नलिई नहुने रहेछ। लक्ष्मीले आँसु पुस्दै मायालाई सरोगेट मदर हुने आग्रह राख्छिन्। मायाले गम्भीरतासँग जवाफ दिन्छन्, केही उपाय नलाग्दा मात्र सरोगेट मदर भएको राम्रो। नानी 9 महिनापछि कोखमा राखेर जन्मिएपछि अरूलाई सुम्पिनु भनेको मुटु दान गर्नु नै हो। मैले गर्भधारण गरेको बच्चाको अनुहारसम्म हेर्न पाइनँ। अझै पनि बिर्सिन सकेकी छैन। मन त्यसै त्यसै कटकट खान्छ। हामी आमाको वात्सल्य मनमा जुन ममता हुन्छ नि, त्यो ममतामा यो सरोगेट मदर हुने चलन खल्लो लाग्छ दिदी, खल्लो लाग्छ। आखिर यो गरिबीको बाध्यताले जे गरे पनि आफ्नो हृदयले स्वीकारेको हुँदैन। मायाको कथनले लक्ष्मी निरुत्तर हुन्छन्। अगाडि केही सोध्नुभन्दा पनि मायाका आँसु पुस्नतिर लाग्छिन्।